नमस्कार, यहाँहरूलाई स्वागत छ जनता मिडियामा। म नन्दकृष्ण थापा। हामीसँग आज हुनुहुन्छ कागेश्वरी मनावरा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष प्रकाश फुयालज्यू। यहाँहरूसँग हामी समसामयिक विषयमा छलफल गर्नेछौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
अब तपाईँको लगभग 1.5 वर्ष झन्डै कार्यकाल बितिसक्यो। यहाँहरूले लगभग अब यहाँको वडा नम्बर 6 वासीलाई सम्झन लायकको काम के के गर्नुभएको छ, यसो संक्षिप्तमा जानकारी गराइदिनु न।
अब योभन्दा अगाडि पनि मै नै थिएँ यस नगरपालिकामा वडामा।
हजुर
हामीले सर्वप्रथम त पब्लिकसँग सरोकार राख्ने कुराहरूमा बढी चासो राख्यौँ।
हजुर
यसमा के हुन्छ त भन्दाखेरि सबभन्दा पहिला सडकै भन्नुभएको थियो उहाँहरूले। करिब करिब यही सडकै कसरी बनाउने, मुख्य सडकहरू, सहायक सडकहरू र भित्री सडकहरू र बस्ती बस्तीमा पनि ब्लक राख्ने, इन्टरलक राख्ने, यो सरसफाइ कसरी गर्ने भनेर लाग्यौँ। नगरपालिका लगायत हामीले पनि त्यसैमा बढी जोड गऱ्यौँ। अहिले पनि बाँकी रहेका ती त्यति बेला बाँकी रहेका यो 1.5 वर्षको पिरियडमा सडकै कामहरू बाँकी गर्दैछौँ हामी।
हजुर।
त्यसको अलावा खानेपानीका योजनाहरू, अरू पार्कका योजनाहरू, विभिन्न किसिमका अरू समसामयिक कामहरू पनि गर्दैछौँ र हाम्रो लक्ष्य पनि त्यस्तै छ।
तपाईँको वडा नम्बर 6 वासीहरूलाई जस्तै चुनावमा दिएको बाचा भित्री सडक बाहिरी सडकका कुराहरू गर्नुभयो, अहिले यो सम्पूर्ण कागेश्वरी मनावरा नगरपालिकाले जुन अब यो बत्ती बिछ्याउने काम गरिरहेको छ, जुन यो भत्ताबिङ्गो भएको सडकहरू छ, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
होइन, यो नेपाल सरकारको गौरव, राष्ट्रिय गौरवको आयोजना पनि हो। यो अन्डरग्राउन्ड गर्ने बिजुलीको लाइनमा जुन आइरहेको छ त्यसलाई हामीले अब यो हामी स्थानीय निकायको पदाधिकारी भएको पनि र सरकारको एउटा चाहिँ विङ्स भएको कारणले हामीले सहयोग गर्नैपर्छ।
हो।
भोलि दिँदैन भनेर हुँदैन, भोलि यो भएन भने हामीलाई पनि भोलि अप्ठ्यारो पर्ने हुन्छ। सहर सफा राख्ने, यसलाई सुरक्षित राख्ने कुरामा चाहिँ यो संसारैभरि चल्दै आएको हामी कहाँ पनि भएपछि हामीले पनि दिनुपर्ने हुन्छ। खैर बाँकी रह्यो यो बनाइसकेपछि भत्काइसकेपछि यसलाई कसरी मर्मत गर्ने, कसरी बनाउने भन्ने कुरा हो। हामीले उहाँसित कुरा गरिरहेकै छौँ। उहाँहरूले यसलाई फेरि रिपिट गरेर चाहिँ त्यहाँ पिच टाल्दै बनाउँदै पिच गर्दै आउनु भएको छ। त्यही कुरा कम्प्लिट हुनुभएको छ। हेर्दाखेरि यहाँभन्दा अगाडि ठाउँमा पनि कोटेश्वर पेप्सीकोलातिर पनि यसै गरी पिच टाल्नु उहाँहरूले भत्काएको ठाउँमा पिच टाल्नु भएको छ। सरसफाइ अहिले साइड क्लियरेन्सै गर्नुभएको छ।
अनि यहाँले अब बताउनु भयो, तपाईँले अगाडिको 5 वर्ष पनि तपाईँकै कार्यकाल थियो। अब तपाईँले यहाँभन्दा अगाडिको 5 वर्षमा के के गर्नुभयो त? 5 वर्षसम्म सम्झना लायकको सडक यहाँभन्दा अगाडि यस्तै थियो कि सडक होइन बनेकै थियो कि, या त तपाईँ आएदेखिको कार्यकालमा तपाईँले के के गर्नुभयो वडा नम्बर 6 वासीलाई?
होइन, हामी आउँदाखेरि यहाँका सडकहरू साना थिए, स्ट्यान्डर्डका सडकहरू थिएनन् र काहीँ पिच एउटा थियो, एक ठाउँमा गरिएको थियो, सानो पिच थियो, सबै भत्किएको अवस्था थियो, तुरुन्तै बनाउनु पर्ने अवस्था थियो, सबै भत्ताभङ्गीको अवस्थामा थिए। अहिले धेरै धेरै ठाउँमा हामीले मुख्य सडकहरू जहाँ जहाँ भर्खर सुरु गऱ्यौँ पनि बाटो एक्सटेन्सन गरायौँ, बढायौँ मापदण्ड अनुसार। ती सबै ठाउँमा 90% ठाउँमा पिच भइसकेका छन्। एक दुई ठाउँमा कन्ट्र्याक्टरले निर्माण व्यवसायको कारणले पिच हुन सकेका छैनन्, ती पनि यस साल सबै हुन्छन्। र बस्ती बस्ती घर घरमा काहीँ ढलान, काहीँ इन्टरलक हाल्ने कामहरू, काहीँ खानेपानीका सामान्य कुराहरू मर्मत गर्ने, काहीँ पार्टी बनाउने, काहीँ चाहिँ पार्क बनाउने, काहीँ मन्दिरलाई चाहिँ व्यवस्थापन गर्ने, मन्दिर निर्माण गर्ने, स्तर उन्नति गर्ने, यी सबै कामहरू हुँदैछन्। अरू मानव संसाधनको पक्षमा पनि विभिन्न ठाउँमा हामीले अब महिला टोल टोलमा चाहिँ महिलाहरूलाई जम्मा गरेर तालिम दिने, अरू सिपमूलक प्रशिक्षण दिने यस्ता कार्यक्रम पनि सञ्चालन हुँदै आएका छन्। विद्यालयहरू पनि हामीले चाहिँ त्यसै गरी आवश्यकता अनुसारको सुधार स्तरोन्नति कार्य गर्दै आएका छौँ।
अब यहाँले 5 वर्षसम्मको कुरा गर्नुभयो। अब यसमा तपाईँको वडा नम्बर 6 भित्रको स्वास्थ्य होइन, स्वास्थ्य क्षेत्रको अब सेवा, जनतालाई दिन सक्ने सेवा, त्यसपछि शिक्षामा कस्तो प्रभावकारी कस्तो छ, के प्रभावकारी ढङ्गको बनाउन सक्नु भएको छ कि छैन होइन, अनि सामुदायिक विद्यालयको अवस्था के छ वडा नम्बर 6 भित्रको, अनि सामुदायिक स्वास्थ्य केन्द्रहरूको अवस्था के छ होइन, नियमित पाउनुपर्ने खोपहरू पाइरहेका छन् कि छैनन् बालबच्चाहरूले, के छ अवस्था?
यस्तो छ, यो मेरो वडामा अर्को स्वास्थ्य चौकीभन्दा पनि पहिलाको प्राथमिक स्वास्थ्य केन्द्र साबिक मुलपानी गाविसमा थियो, त्यसैलाई अलिक प्रमोट गरेर हाम्रो नगरपालिकाले चाहिँ यहाँ ठुलो भवन पनि बन्यो स्वास्थ्य केन्द्रको नाउँमा, नेपाल सरकारले बनाइदिएको थियो भवनहरू चाहिँ हस्पिटलकै लागि भनेर त्यसलाई नगर अस्पतालमा लगिएको छ। यो 5 वर्षदेखि नै त्यसलाई विभिन्न किसिमका संसाधनहरू त्यहाँ हाल्दै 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 त्यसलाई बनाउँदै आएर चाहिँ अहिले चाहिँ हाम्रो नगर अस्पताल चाहिँ एउटा चाहिँ स्तरीय खालको बनिसकेको छ। ल्याब हेर्दाखेरि, प्रयोगशाला हेर्दाखेरि, अर्को चाहिँ अब एक्सरेको कुरा हेर्दाखेरि, अब त्यहाँ डक्टरको हेर्दाखेरि, अरू स्वास्थ्य जनशक्ति हेर्दाखेरि, अब कति अब धेरै बेडहरू करिब करिब चाहिँ 15 बेडलाई राख्ने भन्ने हाम्रो एम थियो। अहिले पनि हामीसित 50 बेडको चाहिँ त्यहाँ बिरामीहरू भर्ना गरेर राख्ने र उपचार गर्ने अवस्था छ। र अर्को चाहिँ तपाईँको इमर्जेन्सीको कोपमा पनि त्यस्तै 7-8वटा बेड छन्। त्यहाँ डाक्टर, स्वास्थ्यकर्मी, नर्स र फार्मेसी सबै किसिमको व्यवस्थापन गरिरहेको छ। यसो हेर्दा नगर स्तरीय हस्पिटल भए पनि मेरो वडामा रहेको छ।
हजुर।
यसले चाहिँ सबभन्दा पहिला यसै वडाका जनताहरूले यसबाट चाहिँ लाभदायक छन्। त्यसपछि अन्तका लाभग्राहीहरू दोस्रो फेजमै पर्छन्, खास भने जो नजिक छ त्यसले पाउँछ। भन्दाखेरि हाम्रो वडाले स्वास्थ्यको क्षेत्रमा अरू अरू कुरामा पनि जस्तै यो खोपका विषयमा पनि विभिन्न किसिमका खोपका विषयमा केन्द्र पनि हामीले दुई तिनवटा राखेर चलाइरहेका छौँ।
हजुर,
यी यसरी भूगोल हेरेर ठाउँ ठाउँमा चाहिँ स्वास्थ्य कर्मीलाई पठाएर यसबाट चाहिँ हामीले चाहिँ लाभ दिइरहेका छौँ। अब फेरि
यसको मतलब तपाईँको वडा नम्बर 6 भित्र बाहेक मनोहरा नगरपालिका लगायत सम्पूर्ण बाहिरको मान्छे आएर पनि सेवा लिन सकिन्छ।
एकदम यो नगर अस्पताल हो, यो नगरका बिरामीले त सधैँभरि पाउने भइहाले, नगरभन्दा बाहिरकाले नि यो चाहिँ विशुद्ध अस्पताल विद्यालय जस्ता यी मानव कल्याणका काममा यो क्षेत्र यो ठाउँ यो आफ्नो अर्को भन्दै भन्दैन, सबैले लाभ लिन सक्छन्।
हजुर। अनि तपाईँको शिक्षा सेवातिर अब जस्तै यहाँको प्राइभेटहरू स्कुल छन्, बोर्डिङहरू छन् होइन, अनि तपाईँको वडा नम्बर 6 भित्र रहेका अब सामुदायिक विद्यालयको प्रभाव कस्तो छ त? अब विद्यार्थीको भर्नाको हकमा हेर्ने हो भने अहिलेको मान्छेहरू लगभग प्राइभेट स्कुलतिर बढी भर्ना होइन, बढी प्रभावकारी देखिन्छन्।
अब यस्तो छ,
अब यसको क्षेत्रमा कस्तो छ, तपाईँले के कदम चाल्नु भएको छ?
अब यो हाम्रो वडामा पनि 9-10वटा चाहिँ संस्थागत प्राइभेट विद्यालयहरू छन्, एउटा सामुदायिक विद्यालय छ।
हजुर
सामुदायिक विद्यालयमा पनि यो सहर उन्मुख वडा भएको कारणले, पहिला गाउँ थियो, एकदमै सहर उन्मुख गाउँ भएको कारणले मानिसबाट चाहिँ यहाँ बसाइसराई माइग्रेसन भएर आउने यो प्रक्रिया तीव्र छ।
हजुर हजुर।
माइग्रेसन भएर आउँदाखेरि नै कति स्थायी रूपमा कति अस्थायी रूपमा कोही विभिन्न किसिमबाट आइरहने यहाँ चाहिँ व्यक्तिहरू मफसलका जिल्लाबाट हुनुहुन्छ। उहाँहरूका बच्चाहरू धेरै जस्तो चाहिँ मजदुरको बच्चाहरू हुनुहुन्छ, उहाँ कम्युनिटी स्कुलमै हुनुहुन्छ। 900 हजार एकदम हामीसित भएको भवन, हामीसित भएको शैक्षिक जनशक्ति कमी हुँदाहुँदै पनि हामीले विभिन्न नगरपालिकाको स्रोत खोजेर चाहिँ यहाँ जनशक्तिलाई चाहिँ र त्यहाँको भेन्यू जहाँ चाहिँ विद्यार्थी राख्ने ठाउँलाई पनि हामीले व्यवस्थापन गर्दै गएका छौँ। विद्यार्थीहरूको चाहिँ स्तर उन्नति गर्नलाई
तपाईँको वडा नम्बर 6 भित्रको सामुदायिक विद्यालयको भर्ना दर कस्तो छ त?
एकदम नेपाल सरकारले तोकेभन्दा हामीले बढी लिएकै छैनौँ। हाम्रो त्यस्तो भर्ना दरमा चाहिँ बढी लिएका छैनौँ र कुनै कुनै 100-200 रुपियाँ माथिल्लो क्लासमा गएर बढी लिएका छौँ। त्यसका चाहिँ जस्तै उनीहरूको चाहिँ टाई बेल्ट अनि अरू यो चाहिँ तपाईँको चाहिँ इक्जाम फी यताउतिको लागि पनि हामीले वर्षभरिमा 100-200 रुपियाँ बढी एउटा विद्यार्थीलाई एडमिसन फीमा बढी लिएका छौँ।
तब त्यस्तो गुणस्तरीय शिक्षाको हकमा हेर्नु पर्दाखेरि अब जब तपाईँको वडा नम्बर 6 भित्रको सामुदायिक विद्यालयमा होइन अध्ययन गरेर बाहिर गएर त्यस्तो कुनै रेकर्डहरू, कुनै त्यस्तो राखेको कुनै त्यस्तो इतिहासहरू छ?
छन् यहाँ पढ्ने विद्यार्थीहरू धेरै अस्ट्रेलिया अमेरिका गएका छन्, कोही पिएचडी गर्दैछन्, कोही डाक्टर पनि पिएचडी डाक्टर गर्दैछन्, कतिले इन्जिनियर त धेरै छन्, अब कति चाहिँ IT पढेर चाहिँ दक्ष भइरहेका छन्।
त्यो पढेर बाहिर गएको जुन जनशक्तिहरू छ त्यो आएर यतै फेरि वडा नम्बर 6 मा आएर केही गरेको तपाईँको केही छ त त्यस्तो रेकर्डहरू?
होइन, वडा नम्बरमा फर्केर आएको त छँदै छैन, यो नभएको कुरा मैले भन्नु हुँदैन। होइन, उनीहरू उहीँ गएरै उहीँ सुविधाजनक रूपमा बस्नु भएको छ उहाँहरू।
हजुर हजुर।
हामीले त्यसरी चाहिँ विदेश जानुभएका जनशक्तिलाई भित्र ल्याउने केन्द्र सरकारले नै गरेको छैन भने हामीले त कसरी गर्न सकेका छौँ? त्यो केन्द्रीय सरकारको नीतिभित्र पर्छ, त्यो नीतिभित्र पऱ्यो भने सबै जनशक्ति हाम्रो भयो भने देशैभरिका होला।
तपाईँले यहाँको सम्पूर्ण वडावासीहरूलाई होइन अब तपाईँको वडाबाट दिन सक्ने सेवा कस्तो छ अब प्रभावकारी ढङ्गले होइन, जस्तै अब जन्मदर्तादेखि लिएर तपाईँको तल्लो कर्मचारी स्तरीय रूपमा गर्ने कार्यहरूमा तपाईँले कस्तो प्रभावकारी हुन सकेको छ? 5 वर्ष तपाईँले केही अगाडिको 5 वर्ष तपाईँले कार्यकाल सकाइसक्नुभयो, अबको 1.5 वर्षमा तपाईँले केही प्रभावकारी नयाँ ढङ्गले काम चाल्नु भएको छ कि जस्तो पुरानो थियो त्यस्तै तरिकाले चलिरहेको छ?
होइन, विभिन्न किसिमको समय र आवश्यकता र उपयोगिता अनुसार हामीसित भएको प्राप्त जनस्रोतलाई, साधन स्रोतलाई अधिकतम प्रयोग गरेर हामीले कार्यालयबाट दिने यो लाभ सेवाग्राहीलाई दिने सेवा सुविधामा चाहिँ उल्लेख्य प्रगति भएको छ।
हजुर।
हामीले सकेसम्म छिटो छरितो र सहुलियतपूर्ण तरिकाले चाहिँ हामी सेवाग्राहीलाई चाहिँ सेवा दिँदै आइरहेका छौँ। हामीसित त्यति बेला अलिक कर्मचारी पनि साथीहरू पनि कम हुनुहुन्थ्यो, तैपनि हामी चाहिँ फटाफट गर्दै सेवा दिन्थ्यौँ, सानातिना कुराले अल्झिँदैनथ्यौँ। अहिले त हामीसित कर्मचारी साथीहरू पनि थपिनु भएको छ। हामी धेरै त्यसरी कर्मचारी सेवाग्राहीहरूलाई दुःख दिने, सानोतिनो कुरामा झन्झट दिने, धेरै पर्खाउने पक्षमै छैनौँ। हाम्रो मोटिभ भनेकै सेवाग्राहीलाई सुविधा दिने, जनतालाई आफ्नो क्षेत्रका जनता बाहेक अरू सबै जो व्यक्ति आउँछ, मानव आउँछ, तिनीहरूलाई चाहिँ नियम र कानुन अनुसार हामी दिन्छौँ।
जस्तो कि कतिपय अब गुनासोहरू रहन्छन् होइन, आफ्नो नजिकको मान्छेहरूलाई अब कुनै पनि वडाले दिन सक्ने सिफारिस होइन, पहिचान गर्न सक्ने नागरिकताको लागि, जन्मदर्ताको लागि, विवाह दर्ताको लागि नजिकको मान्छेलाई छिटो काम गरिदिने होइन, अलि बाहिरको मान्छे टाढाको मान्छे आयो भने अलि ढिलो काम गरिदिने, यसमा तपाईँको के छ राय?
यो कुनै हामी नजिक र टाढा, बाहिरको भित्रको लोकल मान्छे भन्ने हामीले कहिले भन्दैनौँ र पार्टी पनि यो पार्टी ऊ पार्टी भन्दैनौँ। म एउटा निश्चित एउटा पार्टीबाट सबैजना यो सबैलाई थाहा छैन, एउटा पार्टीबाट इलेक्टेड भएर आएको हुन्छ।
हजुर हजुर।
हामी यहाँ आइसकेपछि हाम्रो लागि जनता सबै एउटै, त्यसो गर्दै गर्दैनौँ। हामी हुनेसम्म नियम र कानुनले दिएका ठाउँसम्म हामी एकदम अधिकतम लचिलो भएर आफूलाई अप्ठ्यारो नपर्ने हिसाबले हामीले यस्ता सिफारिस गर्छौँ। नागरिकताका कुरा, जनदरखास्त
तपाईँले चुनाव लड्दै गर्दा चुनावमा दिनुभएको जनतालाई दिनुभएको बाचाको कति प्रतिशत जति तपाईँले पुरा गर्न सके जस्तो लाग्छ तपाईँलाई?
होइन, हामीले बाचा गरेका पुराना कामहरूलाई अहिले दोस्रोचोटि म आउँदा पुराना काम र अधुरा कामहरूलाई प्रस्तुत गर्ने र जनतालाई खानेपानी, स्वच्छ खानेपानी खुवाउने, भएका ठाउँमा चाहिँ सार्वजनिक ठाउँमा पार्क निर्माण गर्ने, बाँकी रहेका कामहरू सबै सम्पन्न गर्ने भन्ने कुरा हाम्रो बाचा थियो, त्यही थियो। हामी त्यही अनुसार, त्यही रुल अनुसार काम साधन स्रोतले भ्याएछौँ, गर्दै गइरहेका छौँ। अब हेर्दै जाउँ हामी कति सफल हुन्छौँ।
त्यसो भए तपाईँले गर्नुभएको बाचा सडक होइन, सडकको केही माध्यम पुगिसकेको छ, अनि बत्तीको होइन, स्वास्थ्य शिक्षा लगभग सुधार उन्मुख छ भन्न चाहनुभएको तपाईँले?
छ लगभग अब होइन, अब लगभग भनौँ धेरै नै सुधार, तपाईँ 100% भन्न मिल्दैन होइन।
हजुर
हामी नियर अबाउट 70-80%मा पुगिसकेका छौँ। करिब करिब 20%मा गयौँ भने हामी पूर्वाधारको क्षेत्रमा उल्लेखनीय प्रगति गर्छौँ हाम्रो वडामा। अब त्यसपछिका बाँकी र मानवीय संसाधनका कुरा छन्, रोजगारीका कुरा छन्, उद्योगका कुराहरू छन् होइन, शैक्षिक गुणस्तरका कुराहरू छन्।
हजुर।
यी त केन्द्रीय सरकारको पोलिसीमा नै पर्छन्।
अनि तपाईँको वडाभित्र कसैले मानौँ होइन उद्योग धन्दा कसैले व्यापार गर्न चाहेमा होइन, लगानी गर्न चाहेमा त्यस्तोको पाटो के छ, खुल्ला कस्तो छ?
एकदम खुला हामीले दिन सक्ने सिफारिस र सहुलियत छ नि, उहाँलाई हामी झन् त्यस्तो लगानी गरेर आउने, रोजगारीका कुराहरू आउने, उद्योग गर्न आउने यस्ता उद्योग व्यवसायीहरूलाई हामी कहिले रोक्दैनौँ।
हजुर।
यहाँ सहिलो छ, तर नियम कानुन नगरपालिकाले बनाएको, नगरसभाले पास गरेको निश्चित नर्म्सभित्र त बस्नै पर्ने हुन्छ।
त्यसो भए
हामीले त्यसलाई गर्नै सक्दैनौँ, त्यसभित्र रहेर धेरै सजिलो छ।
हजुर, अन्त्यमा तपाईँले वडा नम्बर 6 वासीहरूलाई लगभग तपाईँले चुनावमा गर्नुभएको बाचादेखि लिएर कतिसम्म पुर्याउनु भएको छ, के छ तपाईँको आश लाग्दो कुराहरू, भावी योजना होइन के छ, के भन्न चाहनुहुन्छ जनतालाई?
अब हामी
तपाईँले भावी रोडम्याप योजना के बनाउनु भएको छ, अबको 3-4 वर्षको कार्यकालभित्र के काम गर्न सक्ने होइन, कस्तो रोडम्याप बनाउनु भएको छ, कस्तो योजना बनाउनु भएको छ, एकचोटि वडा नम्बर 6 वासी जनताहरूलाई के जानकारी गराउन चाहनुहुन्छ?
सर्वप्रथम त म फेरि पनि वडावासीहरूलाई मलाई इलेक्सनमा निर्वाचन गराएर पठाउनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। पहिलो फेजमा म चाहिँ एउटा चाहिँ सिभिल सर्भिसबाट सरकारी जागिरबाट आएको मान्छे मलाई विजय बनाउनु भयो। त्यसपछि मैले गरेका कामहरूलाई देखेर होला मलाई फेरि दोस्रोचोटि उहाँहरूले बिताउनु भयो, मैले धन्यवाद दिन जानुपर्छ।
हजुर
त्यसपछि उहाँलाई मैले बाचा वचन गरेका, मैले मेन कुरा चाहिँ जनतालाई धोका दिइनँ, म अनमित र बदनियतको साथ काम गर्दै गर्दिनँ कसैलाई पनि, एउटा कुरो त्यो हो।
हजुर
अरू तपाईँले मैले दिनुपर्ने सेवाहरू सकेसम्म मैले अघि नै भनिसकेँ, हामी त्यस्ता कुरा मलाई हेरेर राख्दैनौँ, कुनै पार्टी भन्दैनौँ, कुनै तलमाथि कुनै जात लिङ्ग धर्म भन्दैनौँ। हामीले हामी कहाँ आएको साथीलाई नियम कानुनले भ्याएसम्म अधिकतम लचिलो गरेर दिन्छौँ, त्यो मेरो बाचा वचन नै भइहाल्यो। अर्को कुरा भनेको उहाँहरूतर्फलाई यो उहाँहरूलाई आवश्यकता भएका कतिपय सडकका कुराहरू नपुगेका ठाउँ छन्, कति गल्ली बाटोहरू छन्, कतिपय खानेपानी पुगेका छैनन्, तीहरूलाई हामीले सडक त हामी क्रमशः एक दुई वर्षमा एक वर्षमा सानातिना गल्लीभित्र नै हामी पाइसक्छौँ, सकिसक्छौँ।
हजुर।
र अर्को बाँकी रह्यो खानेपानीको कुराहरू छ, हामीले स्वच्छ खानेपानी सिँगै नगरपालिकामा दिन सकेका छैन र यस वडामा पनि हामी दिन सकेका छैन। त्यसकारण स्वच्छ खानेपानीको लागि विभिन्न किसिमका साधन स्रोतहरूलाई चाहिँ कसरी उपयोग होइन पर्छ, म कुरा सुन्नु न, तपाईँले प्रतिप्रश्न गर्दै हुनुहुन्छ।
के पहल बनाउनु भएको छ स्वच्छ खानेपानी पुर्याउनको लागि?
यसको लागि हाम्रो ठुला ठुला दुईवटा योजना चलिरहेका छन् अहिले।
हजुर
एउटा मेलम्ची खानेपानी आयोजना यहाँबाट गइरहेको छ।
हजुर
अब यसको लागि चाहिँ पाइपलाइन गर्ने, पानीको ट्याङ्की बनाउनेमा चाहिँ यो गोठाटार भैँबल खानेपानी आयोजनासित हाम्रो चाहिँ कोअर्डिनेसन भइरहेको छ, उहाँहरूले गर्ने कुरा छ।
हजुर
अर्को खानेपानी आयोजना पनि छ र अर्को आयोजनाको लागि पनि हामी कोसिस गरेका छौँ। अब विशेषतः नगरपालिकाको पनि हाम्रो पनि खानेपानी स्वच्छ खानेपानी खुवाउनेमा जोड गइरहेको छ र बाँकी रहेका ठाउँमा काहीँ पार्क बनाउने, काहीँ सरसफाइ गर्ने होइन, र बाटो बाँकी रहेको बाटोहरूलाई अझ कालो पत्थर पिच ढलान गर्दै जाने र विद्यालयलाई पनि अझ चाहिँ कसरी परिष्कृत बनाउन सकिन्छ, नगरपालिकाले सहयोग गरेर अझ त्यस कुरामा शिक्षक थपेर भेनु ठाउँ त्यसको ठाउँ थपेर विद्यार्थीहरूलाई अझ बढी बढी अनुशासित बनाएर जाने हाम्रो एउटा त्यो मोटिभ पनि छ। अब हुँदाखेरि अर्को कुरा चाहिँ अब हाम्रो हस्पिटल नगर अस्पताल छ, नगर अस्पताल नगर स्तरबाटै चलेको हुन्छ। हामी त्यहाँ एउटा सानो एउटा चाहिँ एक एक मिनट हामी उसमा मात्रै जान्छ, प्रतिनिधित्व मात्रै गर्छौँ।
हजुर।
हाम्रो त्यहाँ अब अरू किसिमको नेतृत्वदायी भूमिका नभएको कारणले अझ बढी त्यसलाई लगायत अर्को स्वास्थ्यको कुनै क्षेत्र लगाएर घर घरमै टोल टोलमै यो स्वास्थ्यले अझ सुविधा दिने हो कि खोपलाई एक केन्द्र बढाएर खोप केन्द्रहरू बढाएर अरू चाहिँ गाउँघर क्लिनिक चलाएर भन्ने हामी यस्तो छौँ।
स्थानीय तहको शासन संयन्त्रको रूपमा हेर्दाखेरि अब तपाईँको वडामा गर्ने कामहरूमा होइन, वडाले चलाउनु पर्ने कुनै पनि अधिकार क्षेत्रमा नगरपालिकाले हस्तक्षेप गरे जस्तो केही छ त्यस्तो लाग्छ तपाईँले?
अब त्यस्तो नगरपालिकाले वडाकै अधिकार मात्रामा चाहिँ त्यस्तो देखिएको छैन।
हजुर
अब कुनै कुनै कुरामा देखिन्छन् होइन। अब त नगरपालिकाले हामी व्यवस्थापन गर्ने भनेर कार्यपालिका बैठकबाटै पनि यो कुरा चाहिँ नगरपालिकाले गर्ने है भनेर गरिरहेको छ, कार्यपालिकाबाटै पास भएको छ।
हजुर।
अरू त वडाले गर्ने काममा नगरपालिकाले यस्तो यस्तो हस्तक्षेप गरेको छैन। हामी पनि नगरपालिकासित समन्वय गरेरै काम गर्छौँ। यसै गरी हाम्रो चाहिँ चलिरहेको छ हाम्रो वडा कार्यालय।
हस्, तपाईँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
ल, अब तपाईँ यो जनता मिडिया हाम्रो वडामा आएर टाइमले लिएर हामीले गरेका कुराहरू जनताको माझमा विभिन्न अब क्षेत्रमा पुर्याउनलाई चाहिँ सहयोग गर्नुहुनेछ र हाम्रा कुरालाई अझ बढी जनताको बिचमा उजागर गर्नुहुनेछ भन्ने आशा गर्दै फेरि पनि यसै गरी जनताको घर हामी जनप्रतिनिधि, अरू जनता र सार्वजनिक ठाउँमा पनि विभिन्न क्षेत्र, स्कुल, स्वास्थ्य, अरू अरू ठाउँमा पनि गएर जनताको अभिमत बुझेर प्रसारण गरिदिनु भयो भने अझ राम्रो हुनेछ भन्दै तपाईँहरूलाई फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। ल।